यहाँ एकजनाले यसरी भन्छ, do not ever promise more than you deliver, but always deliver more than you promise भन्छ। बुझ्नुभयो है? जति बोल्छ नि त्योभन्दा बेसी गरेर देखाउनु अरे। अनि बोल्ने कुरा लिएर मैले अघि सुरुमा भन्दै गर्दा हाम्रो परमेश्वर चाहिँ बोल्ने परमेश्वर हुनुहुन्छ। त्यसैले यति बेला दुईवटा न्यू टेस्टामेन्टबाट एउटा सानो स्टोरीलाई ल्याउँदैछु। अनि त्यो चाहिँ बोल्ने सम्बन्धी लिएर नि यति बेसी बुझेको छ, त्यो पनि प्रभुलाई पछ्याउने व्यक्ति होइन, त्यो पनि एउटा रोममा काम गर्दै गर्ने एउटा क्याप्टेनले। यहाँनिर हेऱ्यो भनेदेखि मेथ्यू 8:5, लुका 7मा आयो भनेदेखि हामी यहाँ देख्छौँ। यहाँनिर चाहिँ के भएको छ भनेदेखि उसको एउटा सेना बिमार भएर ज्वरोले हत्ताफट्टा भएर मर्ने अवस्थामा हुँदै गर्दा नि त्यो एउटा कप्तान छ, अनि त्यो कप्तानको विश्वासको बारेमा छ। अनि उसले यसरी भनेको छ, खबर दिँदै गर्दा, Lord, I am not worthy that you should come under my roof भन्दैछ। तपाईँ चाहिँ मेरो धुरीमा आएर यो बिमारीको लागि प्रार्थना गर्ने योग्यको मेरो घर छैन, but only speak the word भनेको छ, and my servant will heal भनेको छ। त्यहीँबाट बोलिदिनुहोस् न तपाईँले भनेको छ। कस्तो विश्वास! अनि त्यति बेला तल 8:10 आयो भने I have not found such great faith not even in Israelian भनेको छ। इजरायलीको यत्रो समूहभित्र पनि मैले यस्तो विश्वास भएको मान्छे देखेन, किनभने ऊ इजरायली थिएन, ऊ यहुदी थिएन। भन्नुको मतलब ऊ एउटा रोममा बसेर रोमको एउटा बासिन्दा भएको कारणले चाहिँ ऊ प्रभुको कुरालाई चाहिँ सुनिरहेको मान्छे हो। अनि उसले मेरो दास बिमार भएको कारणले नि मेरो घरमा पनि नआउनुहोस् तर बोली मात्रै दिनुहोस् भनेको छ। वाउ, कत्रो ठुलो विश्वास छ। अनि आज यो चाहिँ कति बेला एक्टिभेट हुन्छ भने धेरैपल्ट यहाँ सिनियर पास्टर हुनुहुन्छ, एल्डर बाउ हुनुहुन्छ, थुप्रोलाई फोन आउँछ क्या, फोन आउँछ यस्तो यस्तो भइरहेको छ, प्रार्थना गरिदिनुहोस् न भन्छ। अनि त्यति बेला म प्रार्थना गर्दै गर्दाखेरि चाहिँ यो जहिले पनि मत्तीको 8:5 रदेखि लिएर 13सम्म क्लेम गर्छु। जसरी कप्तानको फेथमा बोलेको थियो भने आज म पनि त्यसरी बोल्छु, हामी पनि त्यसरी बोल्छौँ भने। त्यसले गर्दा मैले भन्न खोजिरहेको छु के छ भने नम्बर 1 चाहिँ के भने कप्तानलाई थाहा थियो कि प्रभुले बोल्यो भने हुन्छ भनेर, अनि बोल्ने परमेश्वर हुनुहुन्छ। अनि त्यति मात्र होइन, मुनिपट्टि 13मा आयो भने गो your way भन्छ, and as you have believe so let it be done for you भनेछ, and his servant was heal that same time भनेको छ। तिम्रो विश्वासले गर्दा नि, तिमीले त्यो खबर पठाएको कारणले चाहिँ नि तिमी फर्केर जाऊ। जो चाहिँ सन्देश लिने मान्छेलाई भन्दैछ त्यतिखेरै त्यहाँनिर चाहिँ हिल भयो भन्छ। आमेन, त्यतिखेर हिल भयो भन्दैछ। अनि अर्को हेऱ्यो भनेदेखि चाहिँ हामी मर्कुसमा आयो भनेदेखि हामी मर्कुस 21मा आयो भने, मर्कुस 21मा आयो भने यहाँनिर चाहिँ फाइनल जर्नीमा छ। प्रभु येशू ख्रीष्टको फाइनल जर्नीमा अब जाँदै गर्दा, मिसनको जर्नीमा जाँदै गर्दा, यरूशलेमतिर जाँदै गर्दा चाहिँ उहाँ भोकाउनु भएको छ। अनि भोकाइसकेको बादमा नेभाराको रुखलाई हेर्नुभयो। अनि नेभाराको रुख चाहिँ ड्याम्मै फलै फले भरेको थियो नि है, कि थिएन? थिएन, थिएन अरे फल। र पनि इच्छा गर्नुभएको फलको आशा गर्नुभयो। तर बाइबलमा मुनिपट्टि तपाईँले प्यासेजलाई पढ्नुहोस् कि सिजनै थिएन भन्छ त्यो समयमा, नेभाराको सिजनै थिएन र पनि प्रभुले फलको आशा गर्नुभयो। अनि यसो भन्छ, उपरान्त त कहिले फल नफलोस् भनिदिएको छ। प्रभुले बोल्यो, अगाडिको दिन बोल्नुभयो, तर यहाँनिर 18देखि यता हामीले बिहानै चेलाहरू त्यो बाटो जाँदै गर्दा यसो हेरेको त रुख त सुकिरहेको देख्छ। अनि यहाँ रियलाइज हुन्छ, हिजो प्रभुले सराप दिनुभएको थियो, हिजो फल खोजेको थियो पाएन, अब उपरान्त फल फल्ने छैन, तुरन्त त्यहाँ सुक्यो। भन्नुको मतलब हाम्रो प्रभु येशू ख्रीष्टले सिजन नबुझ्ने प्रभु होइन नि। यहाँबाट हामीलाई के लेसन दिनुहुन्छ भनेदेखि नि, अनसिजनमा पनि फल माग्दैछ भनेदेखि हामी हाम्रो जीवनबाट हामीले कति फल फलाइरहेका छौँ। अनि यहाँनिर प्रभुले बोल्नुभएको कुरा छ। हितोपदेश 12मै हेऱ्यो भनेदेखि असावधानी वचनले मानिसलाई तरवारले घोचे जस्तो हुन्छ अरे, तर बुद्धिमानीको बोलीले चाहिँ निको पार्छ अरे। कति मजाको होस् है, सावधान नगरिकन जेसुकै बोल्नेले चाहिँ नि तरवारले घोचेको जस्तो हुन्छ अरे, तर बुद्धिसँग ढाँचापुराले बोलेकोले चाहिँ निको पो हुन्छ अरे त। आमेन भनिदिनुहोस् न। धेरैजना मान्छेहरू अस्वस्थ छ भने प्रभुसँग त्यो विस्डम माग्नुहोस्, बोल्नु थाल्नुहोस्, निको हुन सुरु हुन्छ। भजन।
नम्बर 1 कुरो चाहिँ हामी के छ भनेदेखि नि, परमेश्वर हाम्रो हृदयमा बोल्नुहुन्छ। अब अघि भने नि, अब तपाईँसँग बोल्नुहुन्छ भने नि, अब चाहिँ कसरी प्रभुले बोल्नुहुन्छ भन्ने बारेमा म तपाईँलाई बोलेर आजको प्रार्थनालाई सक्नेछु। अब यो कम्ती छ। अब प्रभु तपाईँसँग बोल्नुहुन्छ भनेर अघि भने, अब कसरी चाहिँ बोल्नुहुँदो रहेछ भने पहिलो कुरा चाहिँ नि हाम्रो हृदयमा बोल्नुहुँदो रहेछ। आमेन। अनि इजरायलको पुस्तकमा हेऱ्यो भनेदेखि हामी के देख्छौँ भने 36 को 26 देखि 27 हेऱ्यो भनेदेखि उहाँले चाहिँ हामीलाई कठोर हृदय छ भनेदेखि चाहिँ मासुको हृदय हालिदिनुहुन्छ अरे। त्यति मात्रै नभएर तपाईँले प्रेरितको 16:14 आयो भनेदेखि एउटा लेडी छ थियटिरामा हेऱ्यो भनेदेखि यहाँ लिडिया छ, जसले चाहिँ पावलको वचन सुन्दै गर्दा नि उसको मन परिवर्तन भएर प्रभु मनमा बोलेको कुरा हामी देख्छौँ। आज सायद हामी बोल्दै गर्दा तपाईँले महसुस गर्नुहुन्न होला यो शब्दबाट प्रभु तपाईँ बोल्यो भने, तर प्रभुले धेरैपल्ट अघि जस्तो एलियामा विस्परमा बोल्नुभयो भने आज प्रभु चाहिँ तपाईँ नै हामीसँग चाहिँ हृदयमा बोल्नुहुन्छ। सबैभन्दा पहिला हृदयमा बोल्छ, त्यसको बादमा मात्रै मुखमा आउँछ। धेरैपल्ट हामी के छ भनेदेखि यो मान्छे त राम्रो छ नि, मुखले मात्रै भन्छ भन्छ नि, मुखले मात्रै यस्तो यस्तो यताउता भन्छ, नरिसाउनुहोस् ला भन्छ। तर म भन्छु नि, जबसम्म हृदयमा आउँदैन मुखमा निस्किँदैन भन्छ। जब हृदयमा आउँछ त्यहाँदेखि मात्रै बाहिर निस्किन्छ, मुखैबाट मात्रै आउँदैन कहिले पनि। त्यसले गर्दा आज भन्न खोजेको चाहिँ के हो भने यो प्रेरित 16:14 अनुसारले हो भने यो थियोटिरामा जुन चाहिँ यो लिडियाले पावलको वचन सुन्दै गर्दाखेरि चाहिँ के भएको छ भने उसको हृदय खोलिएको छ अरे। हृदय खोलेर परमेश्वरको कुरालाई अझै एक्सेप्ट गर्नु थालेको छ। के तपाईँको हृदय तपाईँले आजको दिन तयारी गर्नुभएको छ प्रभुको आवाजलाई सुन्नको लागि? कि त यो एलिया जस्तो एक्सपेक्ट गर्नु पर्छ, गडाङ गुडुङमा चट्टान फुटाउँदै गर्दा आगोबाट बोलेको तपाईँले एक्सपेक्ट गर्नुहुँदैछ? त यहाँ पनि हेऱ्यो भने यो लिडियालाई नि पावलले बोल्दै गर्दाखेरि उसको हृदय के भएको छ, खोलिन सुरु भएको छ। अनि आज कतिजनाको हृदय प्रभुले खोल्दै पनि हुनुहुन्छ। आज कतिजनाको हृदय मलाई लाग्छ तपाईँको भोलिको कुराले तपाईँलाई पक्रिरहेको होला, पर्सिको कुराले पक्रिरहेको होला, अनि त्यो हृदयभित्र सायद हामीले त्यो आइडल बनाएर राखेको होला, त्यो प्रतिमा बनाएर राखेको होला, अनि प्रभुले बोल्दै गर्दाखेरि त्यो कुरालाई रोकेको हुनसक्छ। अनि आजको दिन म भन्छु हृदयमा प्रभु त बोल्दै हुनुहुन्छ। यो चाहिँ पहिलो कुरा हो। परमप्रभु परमेश्वरले के भन्नुहुन्छ सो म सुन्नेछु। उहाँले आफ्नो प्रजासँग, आफ्नो पवित्र जनहरूसँग शान्तिको प्रतिज्ञा गर्नुहुन्छ, तर तिमीहरू फेरि मूर्खतिर नलागुन् भनेर भन्छ। अर्को चाहिँ के हो भने परमेश्वर कुनै पनि जीवजन्तुसँग भएर पनि बोल्नुहुँदो रहेछ। तपाईँले त्यहाँ फोटोमा हेर्नुहोस्, यसको थुप्रो स्क्रिप्चर छ, त्यतापट्टि नजाउँ। तर यहाँनिर यो गन्तीको पुस्तकमा आयो भनेदेखि चाहिँ हामी 22 को उता पढ्दै गयो भनेदेखि बालामसँग गधा थ्रोबाट बोल्नु भएको छ। कस्तो मान्छे, जो मान्छे चाहिँ नि वास्तवमा चाहिँ अगमवक्ता हो, जसले चाहिँ भन्दै गर्दाखेरि नि त्यहाँनिर त्यो फेभरको लागि बोल्नु पठाएको त्यहाँनिर राजाले हाम्रो पक्षमा बोलिदिनुहोस् न, त्यो बोल्यो भने भइहाल्छ, जितिहाल्छ भनेर चाहिँ खासमा यो अगमवक्तालाई बाटो बोलाउँदै गर्दा यस्तो प्रभुसँग नजिक भएको मान्छे पनि धेरैपल्ट प्रभुको आवाज सुनेको छैन, प्रभुको कुरा देखेको छैन, गधाले देखेको छ त्यहाँनिर, मलाई किन हिर्काउनु भयो भनेको छ। गन्तीको पुस्तक 22:28, 29, 30 हेर्नुहोस्, गधा बोलेको छ त्यति बेला। भन्नुको मतलब आज पनि बोल्छ भन्ने कुरा होइन, तर बाइबलमा त्यसरी बोलेको छ। अनि अर्को चाहिँ के छ भने यो यतापट्टि हेऱ्यो भने परमेश्वर चाहिँ परिस्थिति अनुसारले हाम्रो जीवनमा बोल्नुहुन्छ, सर्कमस्टान्सेसमा। धेरैजनाको परिस्थिति कस्तो छ मलाई थाहा छैन, धेरैजनाको खुसी हुनसक्छ, धेरैजनाको दुःख हुनसक्छ, धेरैजनाको स्ट्रगल हुनसक्छ, तर त्यो सर्कमस्टान्सेसमा पनि प्रभु चाहिँ बोल्नु हुँदो रहेछ। र आज तपाईँले के एक्सपेक्ट गर्नुभएको छ? विलियम केरीले भन्छ नि, expect great things for God and attempt great things for God. Expect चाहिँ प्रभुसँग थुप्रै गर्छ, हामीबाट केही दिन सक्दैन। प्रभुको आवाज सुन्ने हो भने हामीले प्रभुलाई समय दिन सक्नु पर्यो। प्रभुको आवाजलाई सुन्नु हो भनेदेखि हृदयमा प्रभु बोल्नुहुन्छ पहिला, त्यसको बादमा कुनै माध्यमद्वारा बोल्नुहुन्छ, अनि त्यो परिस्थिति अनुसारले बोल्नुहुन्छ। जसरी नै त्यो होरेब पर्वतमा नि